दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु जन्मकुण्डलीमा राजयोग, विशिष्ट किसिमको राजयोगबारे जानकारी भनेर लिएर आएको छु। आज हामीले जान्नेछौँ एकावली विशिष्ट राजयोगबारे जानकारी भनेर ल्याएको छु। एकावली राजयोग कसरी बन्छ त भन्ने कुरो म तपाईहरुलाई आज सिकाउनेछु अथवा जान्नेछु, हामी सिक्नेछौँ है त। अब मैले एउटा उदाहरण जन्मकुण्डली ल्याएको छु। तपाईँ आफ्नो जन्मकुण्डली खोल्नुहोला, आफ्नो जन्मकुण्डली हेर्नुहोला। अब एकावली योग कसरी हुन्छ भन्नको लागि तपाईँले जन्मकुण्डली एकचोटि खोल्नुहोस् र मैले भनेको छु यहाँ हेर्नु है, मैले सूत्र लेखेको छु र फलादेश के हुन्छ भन्ने कुरा लेखेको छु। अब म पहिले भन्छु तपाईँलाई, यदि सूत्र यदि लग्न अथवा कुनै भावबाट आरम्भ भई क्रमशः सात ग्रह सात भावमा विराजमान हुन आवश्यक छ, बिचमा कुनै पनि भाव खाली हुनु हुँदैन। अब मैले यहाँ उदाहरण कुण्डली ल्याएको छु है त, एउटा उदाहरण कुण्डली ल्याएको छु, यस्तै यस्तै भनेर बताउँछु। यहाँ ठ्याक्कै बनिएको छैन, तर यस्तै यस्तै हो भन्ने कुरा म तपाईँलाई बुझाउनको ल्याएको। अब हेर्नु है, चन्द्रमा, यहाँ हेर्नु है, चन्द्रमाबाट लगातार कि लग्नबाट हुनु पर्यो अथवा कुनै पनि भावबाट लगातार प्रत्येक भावमा ग्रह हुनु पर्यो क्या। अब यहाँ चाहिँ यो केतुलाई गनिँदैन, राहु र केतुलाई, तर पनि तपाईँलाई बुझाउनको लागि मात्रै ल्याएको। हेर्नु त, चन्द्रमादेखि लगातार सबै ग्रह सबै भावमा छ छैन, चन्द्रमा, केतु, गुरु, शनिदेव, शुक्र, सूर्य, मङ्गल, बुध, राहु, हेर्नु त लस्करै कुनै पनि भाव खाली छैन नि। हो, यो चाहिँ पूर्ण बनिएको छैन। तर यहाँ अर्को चाहिँ यहाँ राहु केतु गनिँदैन, यहाँ अर्को ग्रह भएको हुनाले यसलाई आंशिक मात्रै भन्छौँ हामीले, पूर्ण चाहिँ छैन। र पनि यही बुझ्नु होला, लस्करै ग्रह हुनु पर्यो सात भावमा, लग्नदेखि पनि भयो, तृतीयदेखि जतैबाट पनि हुनु पर्यो, तर बिचमा खाली भाव चाहिँ हुनु भएन। मानिलिउँ यहाँ चन्द्रमा थियो, यहाँ कुनै पनि ग्रह थिएन, यहाँबाट सुरु हुनु भएन। अब यहाँबाट शुक्र छ, यहाँबाट अब त्यहाँ ग्रह छैन, फेरि त क्रमशः भयो भने मिल्दैन, लगातार हुनु पर्यो। भएको खण्डमा चाहिँ तपाईँको कुण्डलीमा एकावली नामक विशिष्ट राजयोग भनिन्छ। ओ त्यो राजयोगबाट कस्तो फल हुन्छ भन्ने कुरा पनि म तपाईँलाई बताउँछु है त। अब फलादेश भन्छु है, यस्ता जातक प्रतिभाशाली प्रभावशाली हुन्छन्। जातक मुख्यमन्त्री हुन सक्छ, राज्यपाल जस्ता उच्च पदस्थ पदमा आसीन हुन सक्छ क्या हुन्छ। लगातार सात भावमा हुँदा सम्पूर्ण भावको केही न केही फल अवश्य पाउँदछ। अब हेर्नु त, यहाँ चन्द्रमाले तृतीय भावको फल दिन्छ, केतुले चतुर्थको, गुरुले पञ्चम भावको, शनिले षष्ठ भावको, शुक्रले सप्तम भावको, सूर्य मङ्गलले अष्टम भावको, बुधले नवम भावको, राहुले दशम भावको। भनेपछि हेर्नु त कति सबै ग्रहले प्रत्येक भावको फल दिएका छन्। भनेपछि केही न केही केही न केही लिएर आउने भयो क्या, अर्तिर फल लग्नलाई पठाउने भयो, लग्नले रिसिभ गर्ने भयो फल सबैले लग्नमा पठाउँछ। भनेपछि त्यसै राम्रो राजयोग भइगयो नि यो त होइन। यसरी राजयोग हो। अनि फेरि लहरै लस्करै छन्, एकले अर्कोलाई सपोर्ट पनि गर्न सक्यो नि। तेस्रो 11, तेस्रो 11, तेस्रो 11 केन्द्रमा ग्रह भएको केन्द्र सम्बन्ध, तेस्रो 11 केन्द्र सम्बन्ध सबै देखिएको छ हामीले यहाँबाट। ग्रह जुन जुन भावमा विराजमान छन् त्यस भावको फल अवश्य पाउँदछ। मैले अहिले अवश्य पाउँदछ फल भनिसकेँ। जातक धनवान, सुखी, सम्पन्न, समाजमा प्रतिष्ठित हुन्छ, प्रतिभाशाली हुन्छ। जातक आध्यात्मिक, धार्मिक हुन्छ। यस्ता जातक जातिका सम्पूर्ण भौतिक सुख जातकले प्राप्त गर्दछन् क्या। अब हेर्नु त झन्डै यो वीणा योगसम्म जस्तै छ कि छैन। हेर्नु त वीणा योगमा के भनेको थियौँ भने हामीले सम्पूर्ण सात ग्रह चाहिँ सात भावमा हुनुपर्छ, राहु र केतुलाई छोडेर भनेको थियौँ। यो पनि वीणा योग जस्तै हो, तर के फरक हो भन्दाखेरि वीणा योग चाहिँ जता पनि ग्रह भए हुन्थ्यो, यहाँ चाहिँ क्रमशः लस्करै हुनु पर्यो क्या। अब यहाँ चन्द्रमा छ, यहाँ दुईवटा घर खाली छ, अरू ग्रह हुन मिलेन, यसरी चाहिँ हुनु भएन। त्यो अवस्थामा चाहिँ कुण्डलीमा वीणा योग बनियो, तर यो विशिष्ट खालको एकावली योग चाहिँ बनिएन, यो बनिएको छैन। किन बनिएन भन्दाखेरि वीणा योगमा त सात भावमा सात ग्रह हुनुपर्ने हुन्छ, यहाँ चाहिँ लस्करै हुनुपर्छ। सात भावमा सात ग्रह पनि हुनु पर्यो र लस्करै पनि हुनु पर्यो, कुनै पनि भाव खाली हुनु भएन। चन्द्रमाबाट केतुको घर खाली भएन, यहाँ कुनै पनि ग्रह खाली छैन नि, हो यसरी खाली हुनु भएन। तर मैले यो उदाहरण कुण्डलीको लागि मात्रै ल्याएको, यहाँ चाहिँ बनिएको छैन, यो आंशिक मात्रै छ, किनकि केतु र राहु गनिँदैन। तपाईँ यस्तै भयो भन्ने कुरो चाहिँ बुझ्नु होला। तपाईँ जन्म कुण्डली खोलेर हेर्नुहोस्, तपाईँको कसैको हुनसक्छ। यो भनेको लगभग 10,000 कुण्डली खोलेर हेर्दाखेरि बल्ल एउटा दुइटा भेटिन्छ क्या, एकदम दुर्लभ योग हो यो। जोसुकैको कुण्डलीमा हुँदै हुँदैन, किनकि यताबाट त वीणा योग पनि बनिन्छ, वीणा योग पनि बनिन्छ, एकावली योग पनि बनिन्छ। यो त एकदमै दुर्लभ दुई खालको विशिष्ट किसिमको राजयोग हो। मैले वीणा योगकै बारेमा भनेको छु। यो यसको फलादेश र अगाडि मैले हेर्नु होला वीणा योग भन्ने फलादेश त एउटै हुन्छ त, त्यो फलादेश एकदम दुईवटा राजयोग बनिन्छ। यो एकदमै राम्रो, एकदम शक्तिशाली राजयोग हो। तपाईँ कुण्डलीमा छ भने तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। तपाईँको कुण्डलीमा छ छैन कमेन्ट गर्नुहोला, छ भने मलाई हेर्नुहोला, म तपाईँको जन्ममिति उल्लेख गर्नुहोस्, म एकचोटि हेर्छु तपाईँको म कुण्डली विभिन्न उदाहरण कुण्डलीको लागि मैले युज गर्ने, अवश्य युज गर्नेछु।
यति भन्दै म अब आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरू हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनु होला। म अझै रोचक रोचक भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हामीसँगै रहनुहोला। हवस् त, नमस्कार। जय श्रीकृष्ण।